प्रिय मित्रहरू, आजको कथाको शीर्षक छ आँसुले निभेको बत्ती। एक सहरमा एक बहुतै इमान्दार व्यक्ति थिए। उनको परिवारमा श्रीमती र एक 4 वर्षीय छोरी थिइन्। श्रीमान, श्रीमती र एक छोरी सहितको त्यो परिवार बहुत सुखी थियो। उनी एक कम्पनीमा काम गर्थे। जब उनी कामबाट साँझ घरमा फर्किन्थे, उनकी त्यो छोरी उनलाई चोकसम्म लिन आउँथिन्। छोरी बहुत सुन्दर थिइन्। उनले मोन्टेसरी स्कुल पढ्न थालेको पनि एक वर्ष भइसकेको थियो। एक दिन जब बाबु अफिसबाट घर फर्किए, उनले देखे कि उनकी छोरी गम्भीर बिरामी भएर सुतेकी छन्। उनले उपचारका लागि तत्काल छोरीलाई अस्पताल लैजान्छन्। अस्पतालमा 2 दिन राखेर उपचार गर्दा पनि छोरीको स्वास्थ्य स्थिति सुधार हुँदैन, बरु त्यो झन झन बिग्रिँदै जान्छ। सुधार होला भन्दा भन्दै तेस्रो दिनसम्म त छोरीको स्थिति झन गम्भीर बन्दै जान्छ। अन्तत तेस्रो दिन उनकी मुटुको टुक्रा समानकी छोरीको सदाका लागि आँखा चिम्लिएर संसारबाट बिदा लिन्छिन्। आफ्नै छोरीको मृत्युपछि ती व्यक्ति यति विचलित हुन्छन् कि उनले आफूलाई सम्हाल्नै सक्दैनन्। उनी आफ्नो अफिस जान पनि छोडिदिन्छन्, मानिसहरूसँग बोलचाल गर्न पनि छोडिदिन्छन्। श्रीमती छरछिमेकले हजार प्रयासका साथ सम्झाइ बुझाइ गर्दा पनि उनका आँखा उभान आउन सक्दैनन्। उनी हरेक दिन आफ्नो छोरी सम्झेर रोइरहन्छन्। एक दिन साँझ पख आफ्नी छोरीकै बारेमा सोच्दा सोच्दै उनी भुसुक्कै निदाउँछन्। निन्द्रामा उनले एक अनौठो सपना देख्छन्, जहाँ उनको भेट स्वर्गमा सुन्दर अप्सराहरूसँग रमाइरहेकी छोरीसँग हुन्छ। स्वर्गका ती अप्सरा परीहरूले सुन्दर लुगा लगाएर रातको समयमा नाच्दै हाँस्दै कुनै मन्दिरतिर गइरहेका थिए। उनले सबैको हातमा हेर्छन् त सबैजनाले बलिरहेको मैनबत्ती समातेका थिए, तर उनकी छोरीको हातमा मैनबत्ती त थियो, तर त्यो जलेको भने थिएन। उनकी छोरी अरूले बालेको मैनबत्तीको उज्यालोमा बल्ल तल्ल कठिनाइपूर्वक हिँडिरहेकी थिइन्। आफ्नी छोरीलाई समस्यामा परेको देखेपछि ती बाबु छोरीको नजिक जान्छन् र सोध्छन्, नानु, तिमी आफ्नो मैनबत्ती किन नबालेको? तिमीलाई अँध्यारोमा हिँड्न गाह्रो भएको छैन? छोरीले निराश हुँदै भन्छिन्, बाबा, मैले आफ्नो मैनबत्ती बाल्न त बाल्छु, तर तपाईँ मलाई सम्झेर आँसु खसाली हाल्नुहुन्छ, अनि त मेरो जलेको मैनबत्ती पनि निभिहाल्छ। तत्कालै सपना देखिरहेका उनी निन्द्राबाट झसङ्ग बिउजिन्छन्। उनको निधारमा पसिना छुटिरहेको थियो। उनले त्यो दिनदेखि छोरीका लागि आँसु बगाउन छोड्छन् र बरु उनको नाममा अनाथ बालबालिकाहरूलाई जीवनभर पढाउने काम गर्छन्। यत्तिकैमा कथा सकिन्छ। र यसबाट के भन्न खोजेको हो भने त मित्रहरू, भनिन्छ नि शोकलाई शक्तिमा बदल्नुपर्छ भनेर। जो जीवनमा कैयौँ दुखद घटना घट्छन्, हाम्रो जीवनमा कैयौँ दुखद घटना घट्दछन्, आफन्त र प्रियजनलाई गुमाउन पुग्छौँ हामी, तैपनि शोकमा रोएर मात्र बस्नुको सट्टा सामाजिक कार्यहरू आफ्नो दुःख भुलाउने कोसिस गर्नुभन्दा सामाजिक कार्यहरू गरेर आफ्ना दुःख भुलाउने कोसिस गर्नु सबभन्दा उत्तम कर्म हुन्छ। हामीले शोकमा डुबेर चिन्तित हुनुको कुनै फाइदा हुँदैन। जो कुरा हुनु त्यो भइसकेको हुन्छ, त्यसलाई शक्तिमा बदलेर अघि बढियो भने अब आउने समय त सुखका दिनहरू आउँछन्। आफ्नो परानी, आफ्नो शरीर त कमजोर हुँदैन। त्यसैले चिन्तित भएर दुःख मान्नुको कुनै अर्थ हुँदैन। दुःखलाई सिर्जनामा, शक्तिमा बदल्नु राम्रो हुन्छ भन्ने यसको नैतिक शिक्षा हो।